नमस्कार। आज हामीले चाहिँ 41 नम्बर पाठ हेरौँ है त। नयाँ किताबको 41 नम्बर पाठमा के लेखिएको रहेछ? मैले चाहिँ सुरु गरेँ, यहाँले पनि सुरु गर्नुभयो। सम्यु छेजो भन्दो रहेछ। छेजो भनेको त उत्पादन हो, हामीले जानिराखेको भयो पहिलेबाट। यो वास्तवमा छे भनेकै उत्पादन भनेर पढ्नुभयो भने अझै सजिलो हुन्छ। छे भनेको उत्पादन गर्नुभयो भने पढ्यो भनेदेखि पछि बुझ्नलाई धेरै सजिलो हुन्छ, यो आइडिया है त। सम्यु भनेको वास्तवमा फाइबर भन्न सकिन्छ, फाइबर या टेक्सटाइल भनेको छ, ठिक छ, तर फाइबर भन्न सकिन्छ। अब यसलाई चाहिँ अहिले हामीले यो पाठमा चाहिँ यसलाई मैले सानो बनाउँछु, यहाँ लेख्ने ठाउँ अलि अभावै जस्तो देखियो हो, यसले यस्तो बनाऊँ र हेरौँ है त। अब अहिले यो पाठमा सबै कुराहरू चाहिँ फाङ्जिक सानब अन्तर्गत आएको है। यो फाङ्जिक सानब भनेको चाहिँ कपडा बुनाई उद्योग, कपडा बुनाई उद्योग है हो। यसलाई चाहिँ एक नम्बरमा टिप्नु पर्यो। अझ यो किताब लेख्ने मान्छेले यसैलाई शीर्षक बनाएर लेखेको भए अझ राम्रो हुन्थ्यो। फाइबर भन्नको सट्टा अझ यो फाङ्जिक सानो कपडा बुनाई उद्योग भने भए यसले अझै धेरै हुन्थ्यो कि। ठिक छ, यो त एउटा कुरा मात्रै भयो क्या र। अब सम्यु चाहिँ दुईवटा हुन सक्छ, दुईवटा। म यता उज्यालो भएको हुनाले यतै लेख्ने है त। सम्यु चाहिँ दुईवटा हुन्छ, एउटा चाहिँ छनियन भनेको अलिकति प्राकृतिक तरिकाको प्राकृतिक भयो है, यसलाई छायन पनि कता कता भन्न सकिन्छ, यो प्राकृतिक हुन्छ। अर्को चाहिँ हाप्सङ, सरी हाप्सङ भनेको मिलेको, हाप्सङ भनेको अलि मिलेको भन्नाले अहिले हामी सम्यु भनेको फाइबरको बारेमा पढेका छौँ। फाइबर भन्नाले के? कपडा बन्दा आउँदाखेरिका कुरा। एउटा चाहिँ अलिक प्राकृतिक टाइपको हुन्छ भन्नाले, प्राकृतिक टाइपको भन्नाले के भयो, के हुन सक्ला? अब कपास हुन सक्ला, अथवा त्यो हजुर रेशम हुन सक्ला, अथवा त्यो गाँजाको भन्छ नि त्यसको होला, विभिन्न यसको होला। अब हाप्सङ भनेको जोडेर एउटा दुईटा कुरालाई जोडेर पोलिस्टरहरू नाइलनहरू भनेको होला। यसलाई चाहिँ अब नेपालीमा के भनौँ, जोडिएको कृत्रिम भनौँ है त। यो चाहिँ बनाइएको, यो चाहिँ पछि प्रकृतिले दिएपछि अलि थपेर के के गरेर बनाएको। दुई थरी चाहिँ फाइबर हुँदो रहेछ खास गरी। सम्यु चाहिँ दुई प्रकारको हुँदो रहेछ है त। हामीले यसको के लेखौँ, प्रकार लेख्यौँ। भनेपछि आज हाम्रो चाहिँ कपडा बुनाई उद्योगमा परेका छौँ, पढ्दैछौँ। अनि कोरियामा कपडा उद्योग कस्तो हुन्छ होला नि, कपडा उद्योगमा काम गर्दा कस्तो हुन्छ होला भन्दाखेरि कपडा उद्योग हेरी हेरी हुन्छ। कुनै चाहिँ एकदमै सजिलो हुन्छ कोरियामा कपडा उद्योग भनेको, कपडा बुनेको चाहिँ सजिलो हुन्छ। अब यदि कपडाभित्र फेरि यो जिन्स प्यान्टहरू चाहिँ बनाउने, जिन्स प्यान्टमा चाहिँ त्यो स्टोन वास गर्ने हो, त्यस्तो त्यस्तो डिजाइन निकाल्नेको चाहिँ फेरि अलि गाह्रो हुन्छ है त। ल, अब माथिबाट सुरु गर्ने वंशा, वंशा फोगवान, वंशा भन्ने यहीँ आएको हुनाले त्यहीँ लेखौँला। फोगवान मित सुरक्षित गर्ने राखेको छ वा ख्वाल्ली ख्वाल्यन व्यवस्थापन सम्बन्धी शब्द है त। यसलाई यसो लेखौँ भनेदेखि वंशा, वंशा भनेको एउटा धागो हो, यसलाई अहिले धागो रे भनेर काम चलाऊँ। धागोको सुरक्षा गर्ने, धागोलाई राख्ने र तथा र व्यवस्थापन सम्बन्धी शब्द। यो त सिम्पल कुरा भयो, त्यही भएर मैले यसलाई धेरै समय लिइनँ। अब हामी चाहिँ यसभित्र घुसौँ। कसरी होला भन्दा यसलाई दुई लाइनलाई मात्रै पढौँ, यहाँ धेरै कुरा छन् कि जस्तो छ, दुई लाइनलाई मात्रै पढौँ। अब यो सबभन्दा पहिला वंशाभन्दा पहिला वंशो लेखौँ न, यसरी सजिलो हुन्छ। यहाँहरूको म अहिले सजिलो बनाउँछु। वंशो भनेको सबभन्दा पहिलाको, अनि त्यसपछि वनदान भनेको त्यसपछिको। यो चाहिँ धागो बनाउनभन्दा पहिला वंशा भनेको के रहेछ अरे धागो। थोरै मतिर ध्यान दिनु होला। वंशा भनेको धागो, धागो बनाउनभन्दा पहिला वंशो, धागोबाट बनाइसकेको वनदान। वनदान भनेको के भन्नु पर्यो, अब कपडा भन्न सकिन्छ। यसलाई त नेपालीमा भन्नै सकिन्न, यसलाई धागो भनौँ। धागोभन्दा पहिलाकोलाई के भन्ने, यस्तो पहिला वंशो हुन्छ, कपास भनौँ यसलाई हाम्रो बुझ्नको लागि। यो चाहिँ धागो भनौँ, धागोबाट बनाइएको कपडा। यो चाहिँ एउटा क्रम हुँदो रहेछ। यसलाई यसरी सम्झिनु होला, यसरी भयो वंशो, पछि आउँछ यो, अहिले एकछिनपछि आउने भएको हुनाले मैले अहिले सजिलो बनाएँ है त। यसो गरेर पढ्यो भने पनि सजिलो हुन्छ। अब सुप्तो भनेको आर्द्रता, तर यसरी है धागोलाई सिल पनि भन्छ। सिल भनेको धागो, सिल भनेको कमन भाषा हो, जेको पनि सिल भन्ने हुन्छ। सिल चाहिँ चलेको भाषा एकदम, यो चाहिँ हाम्रो बाहिर बोलीचालीको भाषा। सुप्तो भनेको आर्द्रता। अब यहाँ दो भन्ने बित्तिकै के भयो नि, दो भन्ने बित्तिकै डिग्रीमा आउनुपर्छ। दोको अर्थ डिग्री हो है त। दोको अर्थ हामीले पहिला के के पढ्यौँ भन्नुहोस् त ल।
दो भनेको अञ्चल भनेर पढियो। अर्को के हो नि? पनि भनेर पढियो। अनि अर्को दो भनेको टापु भनेर पढियो। अरू के हुन सक्थ्यो? यही डिग्री भनेर पढियो है त। अब यहाँ आर्द्रताको डिग्री, वास्तवमा आर्द्रतालाई त सुग्गी पो भन्छ त हो। सुग्गी भनेको आर्द्रता हो, दो भनेको डिग्रीमा आउँछ। अब यसमा कति डिग्री आर्द्रता भने यहाँ कति रहेछ? 30 डिग्री आर्द्रता रहेछ है त। अब यो 100 सम्म पुग्छ। 100 भनेको पुरै ओसिलो भएको। यो सुक्दो भनेको के नि? सुक्दो भनेको चाहिँ हावामा भएको मात्रा हो, तर कहिलेकाहीँ हावामा नभइकन कुनै चिजमा भएको, कुनै वस्तुमा भएको, पिठोमा भएको, कपडामा भएको मात्रालाई पनि सुक्दो नै भन्छ है त। अब सुफादा भन्नेबाट हेरौँ। यो सुक्दो भन्नु र सुफादा एउटै एउटै हो। यो सुफादाबाट यो भव भयो, यो चाहिँ डिग्रीमा भयो के अरे। सुफादाका सिनोनिमहरू यसो लेखौँ भन्दा कुन नुकनुकादा, यो नेपालीमा के भन्ने यसलाई? नेपालीमा त उही सिनोनिम भयो क्या न। अनि चिदा, चिदा भनेको के नि? बाफिनु भनेको। मुदप्ता अरे, मुदप्ता भनेको कसरी भयो त भन्दाखेरि अति गर्मी, यसलाई त हामी त अति गर्मी भनेर भनेका थियौँ त। यो चाहिँ यो शब्द अहिले हामी कपडामा मात्र प्रयोग नभइकन अरू अरू बाहिर बाटोमा हिँड्दाखेरि अरू मौसममा पनि त प्रयोग हुन्छ नि। आजभोलिको मौसम कस्तो छ? एकदमै सुफादा छ। सुफादा कहिले हुन्छ? पानी परेको र गर्मी भएको दिनमा हुन्छ। भएपछि अति गर्मी भयो, यो सम्बन्धित शब्द भयो। कपडामा सम्बन्धित शब्द होइन, तर चाहिँ मौसमको बेलामा आउँदा यो फेरि सम्बन्धित शब्द हुन्छ है त। खन्चुआदा भनेको ड्राई हुनु भयो। खन्चुआदा, खन्चुआदाको सिनोनिम के होला? मारुदा, मारुदा। अनि यो के भन्छ अरे, यदि त्यो यो खन्जुआदा भनेको ड्राई भयो, तर त्यो हामी खानेकुराहरू खाँदाखेरि जस्तो कुरकुरीहरू खाँदा, अनि त्यसपछि अरू के हुन सकिन्छ, फ्राई भएका चिजहरू खाँदाखेरि त्यो कुरुम कुरुम हुन्छ नि, त्यसलाई फेरि फासाक फासाक आधा भन्छ। ल, फासाक भनेको कस्तो अरे? कुरुम कुरुम हुने स्वाद, कुरुम कुरुम। अनि यो ड्राईसँग कसरी सम्बन्धित भयो? अब त्यो पानी पऱ्यो भनेदेखि अब पोट्याटो चाहिँ पानी पऱ्यो भनेदेखि के हुन्छ है कोरियनमा के अरे त्यो ललाइलुलु गर्छ नि, हो त्यो हुनाले यसलाई चाहिँ नेपालीमा के भनौँ? फासाक भनेको पनि खन्जु आदाको सिनोनिम हो, तर यो चाहिँ अहिले नेपालीमा के भनौँ? कुरुम कुरुम भनेर पढौँ है त। त्यसो गऱ्यो भनेदेखि कुनको ड्राई भयो? खानेकुराको ड्राईको कुरा भयो है त। अब अन्त्यमा खन्सुपादा, यो सुफादा भनेकै आर्द्रता हुनु होइन, अनि खन्सुपादा भनेको के नि? अब खन्जु आदा, ए खन्जु आदा अनि सुफादा, खन्सुपादा भन्यो भने फेरि खन्जु आदा हुँदो रहेछ। यसका सिनोनिमहरू भए। अब हामीलाई एकदमै पढ्न पर्ने यो त पढ्नै पर्यो, यो अलिक कम पढ्न पर्ला, यो चाहिँ कोरियामा गएपछि खानेकुराहरू खाँदाखेरिको काममा पऱ्यो भने भयो। छोजलादा, छोजलादा भनेको त फिक्स गर्नुभयो के अरे, फिक्स नेपालीमा के भन्छ? यहाँ एडजस्ट भनेको रहेछ, फिक्स गर्नु। ल, यसका छुक्चङादा थुप्रो सिनोनिमहरू पनि छन् के अरे। कतिमा फिक्स भएको छ हेर्नुहोस् त, 24 डिग्रीमा, 24 डिग्रीमा चाहिँ सी लेखेको हुनाले सेन्टिग्रेड सुप है त, यो सेन्टिग्रेडमा प्रयोग भएको रहेछ, त्यो हुनाले यति डिग्रीमा चाहिँ यो छोजल भनेको फिक्स गरेको। अब छुक्चङादा यो पनि फिक्स गर्नु नै भन्ने हुन्छ, तर नाप्नु भयो। यसको सिनोनिम के हुने भयो? छेदा भयो, छेदा कमन भाषा। यो चाहिँ अलि मेजरमेन्ट लिनु, तौल लिनु, नाप्नु भयो भने यो चाहिँ बोलीचालीको भाषा छेदा भयो है त। अर्को छुक्चङादा, छङादा भने के अरे? निदा गर्नु। छुक्चङादा, यो त छुक्चङादा यहीँ पो छ त है त। छुक्चङादा, छुङ्न्याङादा, छुक्न्याङादा, छुङ्न्याङ भनेको पनि तौल लिने यसका सिनोनिमहरू भए। युजिआदा, युजिआदा यो के को हेर्नु त, के को रहेछ यसले मेजरमेन्ट लिएको? अब सेन्टिग्रेड भनेको हुनाले टेम्परेचरको लिएको रहेछ। त्यो चाहिँ डिजिटल हो, टाढेबाट देखाइदियो भने पनि जहाँ बत्ती बाल्यो एउटा सानो बत्ती बल्छ, निलो रातो बत्ती बल्छ, तर बत्ती बलेर जहाँ गएर ठोकिन्छ नि त्यसको चाहिँ टेम्परेचर बन्छ। हामी टाढा टाढाको पनि लिन सकिन्छ है। ल, अब युजिआदा भनेको मेन्टेन गर्नु, नेपालीमा के भन्छ? कायम गर्नु। एकदम खुब आउने शब्द, यो चाहिँ एकदम ख्याल गर्नु होला। कति रहेछ? 30 डिग्री। 30 डिग्री के हो नि यो? यो चाहिँ टेम्परेचर हो कि आर्द्रता हो? यो टेम्परेचर हो कि आर्द्रता हो? आर्द्रता हो नि, किन भन्दा पानीको देखायो, थोप्ला देखायो। पानीको थोपालाई के भन्छ? यो थोपालाई के भन्छ? पानीलाई मूल फाङ्गुल भन्छ। मूल फाङ्गुल भनेको पानीको थोपा है त। मूल फाङ्गुल भनेको पानीको थोपा। पानीको थोपा एउटा दुईटा तिनटा देखाएको।
यति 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 पर्सेन्ट चाहिँ कायम राखेको अरे। अब यसलाई चाहिँ खेसोक आधा भन्न पनि सकिन्छ यसको, युजी आधाको चाहिँ खेसोक आधा अनि फोजोन आधा, अर्को कलर लेखौँ त अलि सजिलो आउँछ कि, फोजोन आधा। अब छिसोक आधा, छिसोक आधा भन्यो भने पनि यिनीहरू चाहिँ सिनोनिम भयो। लगातार गर्नु, यति 30 डिग्रीलाई लगातार गर्नु भन्नु, युजी गर्नु, कायम गर्नु एउटै भयो। इल्चाङ आधा तोकिनु, कुनै कुरा तोकिनु, निदो हुनु है। अब तोकिनु, निदो हुनु, आर्द्रता चाहिँ अन्त एउटै समय सिगान यतापट्टि रहेछ, आर्द्रता यस्तो रहेछ, लगातार एउटै डिग्रीमा तोकिएको अरे है त। यसलाई चाहिँ युजी आधा भन्न पनि सकिन्छ, यसलाई कायम गर्नु, एउटैमा कायम गर्नु। अब अगाडि जाउँ। यहाँले एउटा यसो ख्याल गर्नुपर्ने कुरो यहाँ छ है, सुरुकोलाई अंशो, धागो भन्नुभन्दा पहिलालाई अंशो, यो धागो, धागो भनेपछि यो यसलाई ओत भन्न सकिन्छ, लास्टकोलाई हामी कपडा भन्न सकियो, कपडा बनिसकेको हुन्छ। अब एकै ठाउँमा सबै भ्याउन सकिएला, राम्रो हुन्थ्यो सक्न पाएदेखि। के भन्छ यो पहिला, अब यहाँ हेरौँ है त, सन भन्ने रहेछ। पहिला यसरी हेरेर पढ्दै जाऊँ। सन भनेको के अरे रेखा, सन भनेको रेखा, ग्वाङ भनेको बत्ती है त, बत्ती। अब सा भनेको फेरि हिर्काउनु भनेको, जिग भनेको के अरे सिधै। कति राम्रो शब्द, हामी यसरी पढौँ त एकदमै बुझ्नलाई सजिलो हुन्छ। फेरि हेरौँ, सन भनेको के अरे रेखा, सन भनेको त हामीले धेरै नै पढियो, रेखा भयो। अब यो ग्वाङ भनेको यसलाई अझ म ठिकै छ, यति बेला बत्ती भन्ने हेरौँ है त। बत्तीलाई चाहिँ ख्वाङसन भनेको नि बत्ती, यहाँ आइसकेको छ है, ख्वाङसन भनेको नि बत्ती, यसलाई छोग्वाङ भनेको नि बत्ती। यो कस्तो बत्ती भन्दा यो घामका उज्यालोलाई भन्छ, घामको उज्यालो, बत्ती भन्दा पनि घामबाट आउने प्रकाश, जुन झ्यालबाट छिरेर आउँछ नि, ढोकाबाट आउँछ नि, यसलाई यो भन्ने। अनि हामीले बालेका बत्तीलाई इलग्वाङ भन्छ। फेरि बालेका हामीले बनाएका बत्ती, यसलाई चाहिँ अब हामीले घरका बिजुली बत्ती होला, टुकी बत्ती होला, यसलाई हामीले के बत्ती भनौँ, यसलाई इलग्वाङलाई के नाम दिउँ भन्नुहोस् त? घामको बत्ती बाहेक घरका बत्तीलाई र नाम पनि राखौँ। ल ल बनाइएको बत्ती भनौँ न त, खै यहाँ कसैलाई नाम पनि आएन, मलाई पनि नाम। यो चाहिँ बनाइएको बत्ती के, जस्तो मैनबत्ती हुनसक्छ, बिजुलीको बत्ती हुनसक्छ, त्यसलाई इलग्वाङ दियोस्। अब यहाँबाट के आयो, ग्वाङ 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 भनेपछि बत्ती उज्यालो रहेछ। सन भनेको के अरे रेखा हो त, फङ्सन भनेको अब त्यो सूर्यको घामको उज्यालो भनौँ, घामको बत्ती अथवा घामको बत्ती त कहाँ भन्न मिल्छ र, घामको उज्यालो। सा भनेको के अरे, सा भनेको चाहिँ हिर्काउनु भनेको है त। अब सा भनेको हिर्काउनु यहाँलाई कसरी कहाँ कहाँ परेको हुन्छ भनेर मैले अर्को कलमले लेखेँ। सा भनेको चाहिँ हिर्काउनु बनाउनलाई पहिला फाङसा सन भन्छ, यसलाई सम्झनु। यो भनेको के अरे रेडिएसन, यो भनेको विकिरण। विकिरणले हिर्काउँछ कि हिर्काउन्न, यसो ख्याल गर्नुहोस् त। विकिरणले चाहिँ मान्छेलाई हिर्काउँछ नि त, त्यहाँबाट के के अल्ट्रा विकिरणहरू आउँछ त्यसले हिर्काउँछ। अनि त्यसपछि अर्को फाल्सा भन्छ, यो अलि नपढे हुन्छ। फाल्सा भनेको चाहिँ त्यो आकाशमा चाहिँ ऊ पठाउनु, आकाशमा चाहिँ प्रक्षेपण गर्नु, प्रक्षेपण गर्नु है। अब अर्को सासु, सासु भनेको सुटर भनेको सुटर, सुटर भन्नाले बुझ्नुहुन्छ गोली हाल्ने मान्छे, जस्तैले हिर्काउने मान्छे हो नि त। सासु भनेको नि के रहेछ अरे सुटर, हन्टर, अझ हन्टर भन्दा पनि सुटर राम्रो हुन्छ है, सुट गर्नेवाला हो। भनेपछि भन्यो यहाँ त कुरो बुझ्दाखेरि त सासु भनेको त हिर्काउने खाले पो हुँदो रहेछ नि त है। वा है त, कसको सासु छ यस्तो हिर्काउने खाले, यहाँहरू केटा साथीहरूलाई पिर परे जस्तो छ। ल सासु भनेको चाहिँ के रहेछ अरे सुटर। भनेपछि यसबाट यहाँ पनि सा, यहाँ पनि सा, सा सा भनेको के रहेछ अरे हिर्काउने, सिक भनेको के अरे सिधै, सिधै हिर्काउने घामको उज्यालोलाई फिहादाहरू भनेपछि यो भनेको के रहेछ घामको प्रकाशले हान्नु, सिधै हान्नु रे। अलिअलि छड्के त जताबाट नै हान्छ, यसलाई चाहिँ सिधै हान्नु रे। अब फिहादा भनेको के, यहाँले पहिला पढ्नुभएको छ फियादा थे फियादा, फियादा भनेको जोगिनु। ल फियादा भन्ने बुझ्नको लागि सबभन्दा राम्रो तरिका के हुन्छ भन्दा, तपाईँ एकजना साथीलाई, मैले तपाईँलाई कसलाई बोलाउँछु, मेरो एकजना यसो आउनुहोस् त, मेरो तपाईँ को आउनुहोस्, तपाईँ यसो आउनु त। फियादा, फियादा बुझ्नलाई एकदमै राम्रो। ल तपाईँले चाहिँ यो लट्ठीले मलाई हाने जस्तो गर्नु, त्यसरी होइन, एउटा स्टिल फोटो बनाउनलाई, स्टिल फोटो है त, हामी स्टिल फोटो यो मोडमा अहिले म फियादा भएको छु है, तपाईँले मलाई हान्न लाउनु भएको छ, म जोगिएको छु नि त, यो नै फियादा। हस्, धन्यवाद छ है। भनेपछि फियादा भनेको के रहेछ अरे? जोगिनु। जोगिनु भनेको यो वास्तवमा तपाईँले यो सेन्स सम्झनु, त्यो फोटो सम्झनुहोस् त, एउटाले हानेको छ अर्को जोगिन खोज्या, त्यो नै फियादा हो। ल, यसलाई बिर्सनु भएन। थेफियादा भन्ने शब्द छ, थेफियादा भनेको जोगिने ठाउँ, थेफिसो भनेको त पछि पढौँला। थेफुङ्गी छाल थेदा अरे, थोङफुङ्गी छाल थेदा, छाल थेदा भनेको त राम्रो हुनुभयो। फुङ भनेको के नि हावा, यसलाई खोङ्गी भनौँ अब होइन, खोङ्गी भनेको हावा, थोङ भनेको सञ्चालन, सञ्चालन, सञ्चालन हावा राम्रो हुनु। यसलाई भन्की आधा भन्न पनि सकियो। भन्की आधा भनेको के नि भेन्टिलेट हुनु, भेन्टिलेसन हुनु, हावा राम्रो सञ्चालन हुनु, भित्र बाहिर चाहिँ हावा सञ्चालन। थोङ भनेको सञ्चालन हामीले जानेको थियो, थोङ भनेको पार्वन भयो, राम्रो हुनु। अब फ्यन्सेक आधा भनेको डिस्कलर हुनु। अस्ति पनि हामीले बिग्रनेका मध्येकोमा के के लेखेका थियौँ, त्यो चाहिँ डिस्कलर भनेर रहेछ है त। डिस्कलर हुनु भनेको कलर चाहिँ चेन्ज हुनु भनेको। त्यसपछि अगाडि हेरौँ के रहेछ। ओयम भनेको त पोल्युसन भयो क्या र, हामीले चाहिँ वातावरण भन्ने शब्दमा पढेका थियौँ होइन, वातावरणमा पढेका थियौँ। ओयम भनेको के अरे पोल्युसन, नेपालीमा के भन्छ यसलाई? प्रदूषण है त। वातावरण प्रदूषणलाई के भन्छ? ह्यङग्वाङ ओयम, वातावरण प्रदूषण भन्छ है त। ल, यो त यो फोहोर भएछ नि, यसलाई अब क्विट गराउनु पर्ने भयो, यहाँ धेरै लेखिएछ। अब यसलाई याके छिदा अरे, यसलाई अझसम्म ठुलो बनाउँछु। अब याके छिदा भनेको याक भनेको के नि, हामीले पहिला पढेको अनुसार याक भनेको के अरे कमजोर, कमजोर, कमजोर हुँदै जानु, कमजोर कमजोर हुँदै जानुलाई याके छिदा भन्दो रहेछ। अनि यसको अब सर यसो हेरौँ न त, याक भनेको कमजोर अरे। अब याकका सिनोनिमहरू के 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 लेख्न पाए हुन्थ्यो, अरू के हुन सक्छ? यन याक, यन याक भनेको नि कमजोर हुनु है त, कमजोरका सिनोनिम। मियाक भनेको कमजोर, अलिक कम भेटिन्छ, हामीले कम भेटाइन्छ। नायाक भनेको नि कमजोर, तर जहाँ भए पनि याक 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 आयो, याक भनेको कमजोर। अब यसलाई एन्टोनिम बनाउने यहाँपट्टि कमजोरको चाहिँ हामीले पहिला पढेको कडा बलियो भन्नालाई के भन्छ? खाङ, खाङ आधा भनेर लेखिदिउँ है त। अर्को के हुनसक्छ? थुनथुन आधा, बलियो, यसका सिनोनिम र एन्टोनिम लेख्यौँ है हामीले। थुनथुन आधा भनेको एन्टोनिम। अब खाङ्गन आधा, खाङ्गन आधा भनेको नि कडा हुनु, बला हुनु। गन भन्ने शब्द यहाँलाई आयो। खाङ भनेको त कडा बलियो भन्ने त हामीले नदी भन्नेबाटै पढेका हौँ, त्यहाँले बुझ्नु सम्झना छ होला। तर यो गन भनेको चाहिँ बलियो याद छ यहाँलाई। खनगोही भन्ने शब्द थियो, बोर्ड पढेका साथी हुनुहुन्छ भने खनगोही भनेको बलियोसँग भन्ने थियो। खन भनेको के रहेछ? खनगोही भनेको बलियोसँग भन्ने थियो, त्यो हो, त्यहाँबाट आयो। अब छाङमा छल, छाङमा भनेको के नि झरी, झरियाम। अब यसलाई चाहिँ छाङमा छललाई परीक्षामा आएछ भने के भनेर आउँछ भन्नुहुन्छ भने इल्न्याने एक वर्षमा मेचिल तोङान केही दिनसम्म खेसो फिगाइनन फिगा ओनन लगातार पानी आउने सुपक्वान ह्यङसान है, एक वर्षमा लगातार पानी आउने सिनारियो समय यस्तो भन्यो भने छाङमा छल भयो है त। झरीको याम। कोरियामा झरी कहिले आउँछ भन्नुहुन्छ भने गर्मी सुरु हुन हुन लाग्ने बित्तिकै गर्मी आउँछ अनि ठ्याक्क बन्द हुन्छ, अनि जब झरी बन्द हुन्छ अनि बल्ल गर्मी सुरु हुन्छ। मिङ्गामादा भनेको चाहिँ अब नेपालीमा के भन्छ? सेन्सिटिभ हुनु। सेन्सिटिभ हुनु भनेको नेपालीमा यसलाई के भन्न सकिन्छ? संवेदनशील हुनु। यसलाई एमिनादा पनि भन्छ है। अस्ति नै हामीले यसलाई केमा पढियो? सायद यौन अपराध भएको पाठमा पढियो होला। एमिनादा भनेको नि सिनोनिम। अब यसलाई सिनोनिम भनेपछि मैले लेखिनँ के हो? छुगी जक, छुगी जक भनेको चाहिँ नेपालीमा यो भन्न खोजेको, यो छुगी जक भनेको यो हो। यो भने के हो नि? घुमेर, घुमाए घुमाई घुमाए घुमाई। अब यसलाई नेपालीमा चाहिँ के भनेको राम्रो हुन्छ भन्दा रिपिटेसन, रिपिटेसन, दोहोरिनु। ल दोहोरिनु लेखौँ न त, दोहोरिनु। अब दोहोरिनुका सिनोनिमहरू के हुन सक्थ्यो? फानबोक आधा, फानबोक, फानबोक भनेको नि दोहोरिनु। ल ख्वाल्ली थेजाङ अरे, ख्वाल्ली भनेको म्यानेज गर्ने, थेजाङ भनेको चाहिँ हुन त थेजाङ भनेको ठुलो आन्द्रा पनि हुन्छ, ठुलो आन्द्रा हाम्रो पेटमा भएको ठुलो आन्द्रा। त्यसो भए अहिले ठुलो आन्द्रा भन्ने बित्तिकै सानो आन्द्रालाई के भन्छ होला नि? थेको एन्टोनिम भन्नुहोस् त के हो?
थेको एन्टोनिम सोजाङ बन्यो भने सानो आन्द्रा भयो, सानो आन्द्रा है त। ल, तर यहाँ चाहिँ थेजाङ भन्नाले बुकहरू, बुक भनेको भन्नाले खाली गर्ने लेख्ने बुक हो भनेको है। नेपालीमा अब लेख्ने, कुनै कुरा लेख्ने बुक के म्यानेजमेन्टले लेख्ने यसो बुकहरू, रिपोर्ट गर्ने कागजहरूलाई खाली थेजाङ भन्छ है त। लेख्ने ठाउँ आजभोलि त लेख्न पर्दैन क्या र, टाइप हाने पनि भयो, यसो म्यानेजमेन्टले के के भयो के के भयो, आजभोलिको कार्यक्रम के के भयो, कहाँ कस्तो छ भनेर यसो रिपोर्ट गर्ने ठाउँ। जस्तो गाडी पार्किङ गर्ने चाहिँ के गर्न सक्छ, कति गाडी भित्र गयो, कुन कुन गयो, यो गयो, यो गएन, यो बाँकी छ भनेपछि यो 2 घन्टा बढी भयो गाडी यहाँ बसेको भनेर यसो हिसाब किताब गर्नेलाई त्यसलाई चाहिँ खाली गर्ने थेजाङ भन्छ है त। अब वान सुप, अब यसलाई अब गे भनेकै पढौँ। गे भनेको चाहिँ त स्टेप बाई स्टेप भयो है, यसको कहिलेकाहीँ मेसिन पनि हुन्छ, स्टेप बाई स्टेप भएको मेसिन हुनसक्छ। दो भनेको डिग्री, ओन भनेको टेम्परेचर, सुप भनेको आर्द्रता। टेम्परेचर आर्द्रताको डिग्री नाप्ने मेसिन। ल हेर्नुहोस् कति राम्रो शब्द, टेम्परेचर आर्द्रताको डिग्री नाप्ने मेसिन। अब यसलाई हाम्रो नेपालीमा त हामी नेपालीमा भन्छौँ र नेपालीमा त भन्दैनन्, तर कोरियन अङ्ग्रेजीमा चाहिँ हाइग्रोथर्माग्राफ भन्दो रहेछ है त। भन्नाले एउटा नाप्ने मेसिनहरू, जस्तो टेम्परेचरलाई कति कति छ, यसमा चाहिँ के के देखाउने भयो, टेम्परेचर 32 छ, आर्द्रता चाहिँ 45 छ, हो यस्तो चाहिँ डिग्री डिग्रीमा देखाउने भयो। टेम्परेचर 32 डिग्री छ, आर्द्रता 45 डिग्री छ भनेर देखाउन सक्नुभयो त। छक्चङ्गादा भनेको प्रपर हुनु, यसलाई चाहिँ फारुन पनि भन्छ, उचित हुनु, प्रपर उचित। अब ओलबारुन पनि भन्छ, ओलबारुन उचित सही, नेपालीमा के भन्छ हामी, सही उचित भनेर भनिन्छ। अब फल्ले भनेको त किरा भयो के रे है, फल्ले भनेको किरा हो, तर फल्ले सम्झनको लागि चाहिँ म कोरियामा छँदाखेरि यो फल्ले भन्ने शब्द भन्ने बित्तिकै फल्लेको ब देखेपछि के भयो, बल्ले भयो है, अनि बल्ले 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 भन्ने सम्झेर मैले सम्झेँ है त। किरा कसरी उड्छ अरे, बल्ले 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 बल्ले, कानमा कसरी आउँछ, बल्ले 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 आउँछ नि किरा। ल उनीहरूले त्यसरी सम्झिन्थे, यहाँहरूले कसरी सम्झिनुहोस्। फल्ले भनेको किरा हो। अब किराको चाहिँ सिनोनिमहरू भने किरा के के प्रकारका हुन्छन् लेखौँ न त, यसो सर एकपटक लेखौँ। किराहरू यहाँ प्रकार लेखौँ, यहाँ सिनोनिम लेखौँ, ल परिवार प्रकार लेखौँ। खासै धेरै पढ्न त पर्दैन है त। अब फारी भने के नि, फारी भनेको अलि अक्षर सानो बनाउनु पर्यो। फारी भने पढ्नु भएको छैन, नेपालीमा झिग्गा, हाम्रो पहाडतिर चाहिँ के भन्छ अरे माखा भन्छ। मोगी भनेको लामखुट्टे। अब नाबी भनेको पुतली। अब खमी भनेको माकुरा, माकुरा यो चाहिँ के भयो पुतली, यो चाहिँ के भयो लामखुट्टे। खासै अब पढ्न त परीक्षामा आउने हिसाबले त पढ्न नपर्ला, तर चाहिँ अब खेमी भनेको चाहिँ नेपालीमा के भन्छ कमिला, कमिला। खासै पढ्न त पर्दैन, त्यही पनि यसो कोरियामा जाँदाखेरि हाम्रो वरिपरि भेटिने कुरा हुन् के ल यस्तो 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 आयो भन्नको सट्टा हो यो खेमी आयो, कमिला आयो, कमिलाले टोक्यो भन्न पर्यो भने काम लाग्छ। अब सिनोनिम लेखौँ है त। यसलाई चाहिँ सेग्युन पनि भन्छ, यो फेरि अलिक कीटाणुतिर गयो, कीटाणु। अब फ्यङ्ग्युन पनि भन्छ, अनि हेचुङ पनि भन्छ। यिनीहरू चाहिँ के भयो कीटाणु, कीटाणु किरा भयो है त। सेग्युन, फ्यङ्गुन, हेचुङ। फ्यङ्गुन भनेको के भने, फ्याङ भनेको रोग हो नि, रोग लाग्ने किरा भनेको। ल सेगुन, फ्यङ्गुन, हेचुङ भनेको कीटाणुहरू भयो, सक्यो। अब हामी अगाडि बढौँ। अब यो यहाँहरूले चाहिँ भन्नु पर्यो कुन काम भइरहेछ है त। वंशा नन, वंशा भनेको धागो चाहिँ डट डट नुन खोसे फोगानया त्यो डट डट हुने ठाउँमा सुरक्षित गर्नुपर्छ। कस्तो ठाउँमा हेर्नु त, खोङ्गी, खोङ्गीलाई त्यहाँ अर्कै लेखेको थियो, के थियो हजुर? थोङ खुङ छाल थोएन, छाल छाल हानन बनाम, अब छाल हानन बनाम खोसे ठाउँमा फोगानया दियो, सुरक्षित गर्नुपर्छ है त। अब वंशानन यो धागो चाहिँ डट डट एस फोगानया दियो, यसलाई चाहिँ के भन्छ फोगनासे अरे। अब अब घाम लाग्ने ठाउँमा सुरक्षित गर्नुहोस् मिल्छ र? फियानन भन्नु पर्यो। छिक अनि उज्यालो छिक्सा ग्वाङ सन अनि के भनौँ फि हेर्नुहोस् है कति सजिलो। फेरि भनौँ त, छिक भने सिधै, सा भनेको हिर्काउने, ग्वाङसन भनेको घामको घाम, पियादा भनेको जोगाउनु। त्यहाँबाट फोगन आशय सुरक्षित गर्नुहोस्। ओन्दोगा नोकुमेन टेम्परेचर अग्लो भयो भने, टेम्परेचर अग्लो भयो भने यो के हुन्छ? यो कलर चेन्ज भएको, कलर चेन्ज भएको साथी हो। ल धन्यवाद छ। फ्यानसेक, फ्यानसेक, फनसेक थोइदाबाट बनाऊँ न, थोइल सुइस हो। टेम्परेचर अग्लो भयो भनेदेखि धागोमा चाहिँ कलर चेन्ज हुन सक्छ। अब अन्तिममा यो के हो नि, वंशा फोगान छाङसोए, वंशा फोगान ठाउँको ओन्दोवा सुब्दरुल आदतलाई छाजु, यसलाई के भन्थ्यो? छुक्चङ भन्थ्यो। छुक्चङ नाप हेया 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 दोयो। ल मैले लेखेँ धागोको सुरक्षित ठाउँको चाहिँ टेम्परेचरको आर्द्रतालाई घरिघरि नाप लिनुपर्छ अरे, मेजरमेन्ट लिनुपर्छ अरे। अब ग्रामर हेरौँ है त। यो ग्रामर कस्तो भन्नुहुन्छ भने यो गना भनेको कस्तो ग्रामर हो भन्दाखेरि वा भनेको, तर यो गना भन्दा पहिला ना भन्ने पढौँ, यसलाई थोरै समयमा अर्कोतिर ध्यान दिउँ है। तर यहाँ गना पढाइ भइरहेछ होइन, हामी नाको बारेमा पढौँ। पहिला नाको बारेमा एउटा ना, अनि यहाँ बिचमा नाउन हुन्छ, बिचमा को नाउन हुन्छ, नाउन हुन्छ है, नाउन भनेको संज्ञा हामी नेपालीमा त्यस्तै भन्छौँ, अनि फेरि नाउन हुन्छ, दुईटाको बिचमा आयो भनेदेखि अनि यसमा चाहिँ ना के अरे दुईटा, सरी ओहो मैले ठिक उल्टो लेखेँ नि त, यहाँ नाउन हुन्छ अनि यहाँ नाउन हुन्छ अनि बिचमा चाहिँ के हुन्छ अरे ना हुन्छ। नाको सट्टा इना पनि हुन सक्छ, त्यो त भइहाल्छ है त। ल दुईटा नाउनको बिचमा हेरौँ है त, के के लेखौँ? खरबुजा अथवा नस्पति भन्न पर्यो भने नस्पतिलाई के भन्छ? फे। यो कलर पनि त्यसरी लेख्न पाए पो फिलिङ राम्रो आउँछ त, फे। अनि के भयो? ना। अनि खरबुजालाई के भन्छ? सुबाबी। यो पनि नाउन हो, यो पनि नाउन हो, बिचमा ना आयो। हरि अथवा श्याम भन्न पर्यो भने हरि अथवा के भयो? ना अनि श्याम भयो है, श्याम। ल अब फेरि यो फाच्छिम रहेछ भने त थोरै चेन्ज हुन्छ नि त। जस्तै अब के भन्न पर्यो? चाउचाउ अथवा दुध पाउरोटी भन्न पर्यो भने राम्यन। अब अक्षर झुन्डिएपछि के भयो? फाच्छिम बच्छ भने के हुन्छ? इना। रोटीलाई के भन्छ? पानी। यो चाहिँ यो भयो। अब यो त ना भनेको वा रहेछ, नाउनमा परेको भयो, नाउन नाउन नाउन। अब यदि यो ना पछि यहाँ यो सितिमिति किताबमा पाइँदैन है, यसलाई यसो ख्याल गर्नुहोस्। यहाँभन्दा अगाडिको किताबमा कहीँ पनि थिएन, तर हामीले बेसिकमा पढिसकेका छौँ, हाम्रो सानो किताबमा पनि छ। यो फेरि एकपटक नाउन आइसकेपछि अनि फेरि अर्को नाउन आएन भने यो कुनै पनि छैन अब भनेदेखि त्यति बेला यसको मिनिङ के हुन्छ ल भन्नुहोस् त। फेना म गयो भन्यो भने यसको अर्थ के भयो ल भन्नुहोस्। फेना म गयो भन्यो भने यसको अर्थ के भयो? नस्पति सस्पति खान्छु अथवा नस्पति अथवा खरबुजा अथवा सुन्तला खान्छु भन्न खोजेको, ठ्याक्क तोकेर बोलेन है त। हरिना वायो भन्यो भने यसको अर्थ के भयो? हरि हरि नेपालीमै लेखौँ न त, यसलाई अझ राम्रो हुन्छ कि हाम्रो कहीँ किताबमा भेटिन्न। हरि सरी आउँछ अरे, हरि भन्नाले को हरि पनि आउन सक्छ, रामु आउन सक्छ, सरी भनेको त अब बुझ्नुपर्छ, यो नेपाली चलन हो। हरि सरी आउँछ भनेको हरि आउन सक्छ, रामु आउन सक्छ, त मोहन आउन सक्छ भन्ने अर्थ भयो। रामनिना म गयो भन्यो भने यसको अर्थ के भयो? चाउ चाउ साउ चाउ खान्छु, चाउ चाउ भन्न पनि सक्छ, मोमो आउन पनि सक्छ, चाउमिन आउन पनि सक्छ, यस्तो खान्छु भनेको। ल एउटा लास्ट लेखौँ है त। यहाँबाट चाहिँ हेटौँडा जान कति समय लाग्छ भन्न पर्यो भने 1 घन्टा लेख्छु, हान सिगान 1 घन्टा। अक्षर झुन्डिएपछि के लाग्छ ल भन्नुहोस्? इना लाग्दछ लेखौँ त, लाग्नुलाई के भन्छ? खल्लिँदा खल्यो लाग्दछ। यसको अर्थ के हो? एक घन्टा, 1.5 घन्टा, 1-1.5 घन्टा ठ्याक्क तोकेन यसले। यसलाई काटिदिने, यसलाई काटिदिने बित्तिकै यसको अर्थ के हुन्छ? 1 घन्टा लाग्दछ। तर हान्सिगानिना भन्यो भने 1-1.5 घन्टा, 2 घन्टा भनेर भन्दो रहेछ। यसलाई पनि ख्याल गर्नु होला है त, कुनै तोकेर बोलेन भने। अब कसैलाई नेइरिना वायो भन्यो भने यसको अर्थ के हो? भोलि सोली आउँछु, म ठ्याक्क भोलि आउँछु भनेर भन्न सक्दैन, भोलि सोली आउँछु भन्ने अर्थ हो। ल यसलाई पनि ख्याल गरौँ। अब हाम्रो पढाइतिर जाऊँ, फेरि किताबतिर जाऊँ। किताबमा के रहेछ भन्दाखेरि त यो त भवमा र भवमा आएछ अथवा क्वालिटी भवमा रहेछ। त्यति बेला चाहिँ भवमा जोड्न पर्यो भने गना भन्यो भनेदेखि अथवा हुँदो रहेछ, तर केमा? भवमा। जस्तै आउँ भोलि के तपाईँ अब घरमा गएर के गर्नुहुन्छ? के भन्छ भन्दा खाने अथवा कपडा धुन्छु भन्नु पर्यो भने खानुलाई के भन्छ? मक्ता। अब के लाउने? गना लाउने। मक गना, खाने अथवा कपडा धुन्छु। कपडा धुनलाई के भन्ने? पाल्ले आधा, अथवा अरू के हुन सक्छ? सेथाका आधा, मेसिनले धुने भने सेथाका आधा होइन। अब अरू एकदम चलेको, फेरि एकदम चलेको शब्द के हुन्छ? ओसुल सित्ता पनि हुन्छ। सित्ता त जेमा पनि कमन शब्द हो है त। ल अब तपाईँको हातले धुन्छु भनौँ न त, पाल्ले हात, पाल्ले हेर्नु, ल यसरी है त भवमा। अब यसमा चाहिँ के रहेछ? भवेल यहाँ फाछिम भए नभएको मतलब हुन, सिधै जे भए पनि के गर्ने? गना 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 लाउने। यो धेरै सजिलो हो है त। अब यतातिर सिधै यतातिर जाउँ, यसलाई म अलिक ठुलो बनाएँ। छागबजाङेस कार्यस्थलमा सोरिरुल छिरुगना, सोरी छिरुदा भने के अरे? चिच्याउनु, आवाजलाई चिच्याउने वा आवाजलाई चिच्याउने भनेको अब आवाजलाई कराउने भन्नु पर्यो, चच्याउने। चाजुगुन लेमेन आन्दे, इरिटेट दिएर हुँदैन अरे। चाजुगुन लेदालाई नेपालीमा इरिटेटलाई के भन्छ अर्को? झन्झट दिएर चाहिँ हुन्न अरे, झन्झट दिएर चाहिँ हुन्न अरे। दुइटै यो अथवा यो दुइटै गर्दा हुन्न अरे। नाल्सीगा नमो थपकना, मौसम गर्मी वा छुम्यन चिसो भयो भने, गर्मी अथवा चिसो भयो भने थाकेस छागपल आल्सु अप्सयो, बाहिर काम गर्न सकिन्न। मौसम धेरै गर्मी वा चिसो छ भने बाहिर काम गर्न सकिन्न। ट्रके मुलगनुल सिरुल्ते लोड गर्दा, ट्रकमा सामान लोड गर्दा नमो नोक्के साखना थुपार्ने अथवा साखना थुपार्ने वा। यसको हले गलाई के साउन्ड बनाउँछ अरे? ख सम्झिनु है। थुपार्ने वा छक्चे छुङ्न्याङ के अरे लोडको तौललाई छिखिजी आनुम्यन आन्दे, छिखिजी आनुम्यन आन्दे पालन गरेन भने हुँदैन। फेरि पढौँ, ट्रकमा मूलधन सुरुल्ते नमो नोक्के अग्लो गरी, अग्लो गरी थुपार्ने। एउटा काम के गर्न हुन्न अरे? अग्लो गर्ने थुपार्ने वा। छक्चे भनेको लोड, लोडको छुङ्न्याङ भनेको के हो नि? तौल, लोडको तौललाई सिखिजी आनुम्यन पालन गरेन भने हुँदैन अरे। भनेपछि गर्यो भने हुँदैन भनेको हुनाले गर्न पर्छ भनेको। के के गर्नुपर्ने छ अरे? दुईटा काम। एउटा के गर्नुपर्छ अरे? धेरै अग्लो गरेर थुपार्न हुन्न अरे, लोडको तौललाई बढी गर्न हुन्न अरे। धेरै पनि माथि हाइट बढाउने हुन्न, लोड थप्न नै हुँदो रहेछ है त। अब यतापट्टिको हेरौँ, यतापट्टि के राखेको रहेछ भन्दा अघि हामीले पढेको यता आइरहेछ नि, यता अघि हामीले पढेको यता आयो है त। छागबदेगा काम गर्ने बोर्ड छङ्नी थोएस ट्याकटुक मिलेर सरी इच्ची आनुम्यन खङ्गुए सोनिना फारु थाछिसु इसयो। ल फेरि पढौँ, छागब्दे भनेको काम गर्ने बोर्ड, काम गर्ने बोर्ड छङ्नी थोय इच्ची आनुम्यन ट्याकटुक मिलेको छैन। छङ्नी थोदा भनेको के अरे नेपालीमा? ट्याकटुक है। यो यहाँलाई अप्ठ्यारो लाग्छ ट्याकटुक भनेको चाहिँ, तर यहाँले पछि यदि यो नेपाली शब्द बुझ्नुहुन्छ भने ट्याक्कै यही हो के। नेपाली शब्द बुझ्नुहुन्छ भने ट्याकटुक थोय इच्ची आनुम्यन मिलेको छैन भने, ट्याकटुक भएको छैन भने खोङ्गुई औजारमा सोनी नाइ नाउन हो यो, सोन अथवा फाल खुट्टा, हात अथवा खुट्टा, यसमा चाहिँ के हुने रहेछ अरे? नाउन रहेछ। अघि नै हामीले पढ्यौँ, नाउनमा नाइना, भवमा गना, थाचिल सुई चोट लाग्न सक्छ। फिगा ओनिका पानी आएकोले गर्दा, फिगा ओनिका पानी आएकोले गर्दा। सिल्ने, सिल्ने भनेको कोठा, कोठाभित्रै भनिदिउँ न त, कोठाभित्र थाकुना छजा अरे, छिजा अरे। पहिला त छिदा भने के हो नि? हिर्काउनु भनेको, हिर्काउनु भने के हो नि? खेल्नु भयो अथवा खेल्नु भयो। यो जा भने के हो नि? जा भनेको लेड्स भनेको है त। हानो भनेको हानम, के हानम? थाक्कु हानम भनेको टेबल टेनिस हानम। अब हेर्नुहोस् यहाँ दुईटा नाउन आयो भने एकदम सजिलो तरिका, एउटा यता नाउन छ, यतापट्टि एउटा नाउन छ र बिचमा चाहिँ यो ना आयो भने यसको अर्थ के हो भन्नुहुन्छ भने वा भनेको। तर जब एउटा मात्रै नाउन आएर ना आयो भने यसको अर्थ के हुन्छ? यस्तै थाक्कु साक्कु। नेपालीमा के भन्न सकिन्छ यसलाई? नेपालीमा टेबल टेनिस सेनिस, टेबल टेनिस हाने नि भयो, ब्याडमिन्टन हाने नि भयो, ठ्याक्क तोकेर बोलेन कि। यस्तै टेबल टेनिस सेबल टेनिस भनौँ, अब हानम मेरो काम, ठ्याक्क टेबल टेनिस नभए नि हुनसक्छ, यही हुनपर्छ भन्ने छैन। ल अगाडि जाउँ। अब यहाँको हेरौँ के लेखेको रहेछ। नाल्सीका थप्ता सुफादा, नाल्सीका थपकना सुफाम्यन वनसागा याके जिल्सु इसयो भनेको धागो चाहिँ याकेजिदा, याकेजिदा भनेको के हो नि? कमजोर हुँदै जान्छ अरे है त। के भयो भने मौसम गर्मी र आर्द्रता भयो भने धागो कमजोर हुँदै जान्छ अरे। ल अब अगाडि एक नम्बरमा हेरौँ। साङ्जागा नमु बाकस धेरै खुदा अनि मुगप्ता के बनाउनु पर्यो? खुगना नेपालीमा ठुलो अथवा मुगप्ता के भयो? मुगौम्यन, यसलाई लेखिनँ मैले, मुगौम्यन गरौँ छ भने होन्जा थुल्ची मासे एक्लै नउचाल्नुहोस्। बाकस धेरै ठुलो र गह्रुङ्गो छ भने होन्जा एक्लै थुल्ची मासे नउचाल्नुहोस्, नउचाल्नु। होन्जा भने के अरे? एक्लै। यसलाई के भन्छ? हानसारामी पनि भन्न सक्छ। ल वानसागा फ्यन्सेक थोएगना धागो कलर चेन्ज अथवा ओयम थोएम्यन कलर प्रदूषण भयो भने सायङल्सु अप्सयो युज गर्न सकिँदैन। छागबो थान्चुरुल फुल्दाबाट फुल्गना नेपालीमा के भन्छ? फुक्ने वा काम गर्ने कपडाको टाँक फुक्ने अथवा जिफरुल नेरिम्यन जिपर चाहिँ झऱ्यो भने थान्जङे पोइजी आनायो नेपालीमा के भनेको नि हो? व्यवस्थित देखिँदैन। अब टाँक फुक्ल्यो अथवा चाहिँ त्यो चेन खस्यो भनेदेखि व्यवस्थित देखिँदैन है त। छम्गाचे, छम्गाचे भने के अरे? हजुरहरूलाई कलर हुन सक्छ विभिन्न, जसो अहिले कलर भनौँ, कलर चेन्ज गराउने, स्वाद चेन्ज गराउने वस्तुलाई फ्युल, फ्युल भने के हो नि? दर, त्यसको दरलाई आनमातकना नमिल्ने अथवा त्यसको दर, फ्युल भनेको रेट, त्यसको नमिल्ने अथवा होनाब्गिए थरौम्यन, होनाब्गी चाहिँ थरौम्यन, थरप्ता भनेको फोहोर हुनु, थरौम्यन फोहोर छ भने मिक्सर मेसिन फोहोर छ भने वनानन सेकी हान भयो, वनानन भनेको के हो नि? चाहेको, सेक भनेको के हो? कलर, चाहेको कलर आन्नावायो आउँदैन, आनले चाहिँ आउँदैन है त। नेगेटिभ कुनले बनाइरहेछ यहाँ? यो आनले बनाइरहेछ है। आन नावायो, नाउदा भनेको आउनु, आन नावायो आउँदैन। ल अगाडि अब यसलाई पनि हेरौँ के रहेछ। ओन्दोगा नोक्ता भनेको नेपालीमा के भन्छ? टेम्परेचर हाई भनौँ। अनि के हो? संयमी छ थल थोयता भनेको के हो नि? अब हजुर बस राम्रो। संयम भनेको अब आकार, अब थल भनेको कम्ती, कम्ती थोयता भनेको हुनु। तर यहाँ लेखाअनुसार के भन्नु भन्दाखेरि अब आकार कम्ती हुनु भन्नु पर्यो, मिलाएर भन्नुपर्छ, आकारलाई कम्ती हुनु। यस्तो संयमको त मैले यहाँलाई कसरी बनेको भनेर चाहिँ पुरा उहाँ संयम कसरी बनेको अरे? वानसँग आधा भनेको के अरे? पूर्ण हुनु, यङथे भनेको के हो नि? आकार। वानसँग आधा यङ भनेको आकार, फल भनेको कम्ती, आकार कम्ती भएको अरे है त। छरसारुल खुप्रिँदा भनेको तारलाई, फलामको तारलाई बङ्गाउनु। अनि छागुन फुफुमुल छाप्ता सानो वस्तु, छाप्ता भनेको समाउनु। चिप्ता भन्यो भनेदेखि चिमट्नु अथवा चिम्टिनु भन्ने हुन्छ भने यो चाहिँ छाप्ता भनेको क्याच गर्नु भनेको। थेपुमी छाल्थेदा भनेको हावा राम्रो अनि नचल्नु है त। यसलाई मिलाएर लेख्नु पर्यो। थङथुङ भनेको त हावाको सञ्चालन हो के अरे। अनि खमुन छुरी सङ्गीता भनेको कालो धागो भनौँ, रेखा भनौँ, रेखा है त, राम्रो कालो रेखा। सङ्गीता भनेको आइरा। कुरो यहाँ के अप्ठ्यारो परेछ जस्तो छ भन्नुहुन्छ भने दुई दुईवटा मिलाउनु पर्ने छ, तिनवटा छन्, एउटा दुईवटा तिनवटा क्वेसन छन्, यहाँ छवटा छन्, एक ठाउँमा दुई दुईवटा हाल्नु पर्ने भनेपछि त क्वेसन त अब धेरै नै ध्यान दिएर पढ्नु पर्ने छ त, दुई दुई डबल छ त है त।
हेरौँ। के हो? अन्जे रोङनोजु फ्लायर हो। अन्जे कहिले लोङनोजु प्लायर, लोङनोजु प्लायर भने के नि? लामो हो। यसलाई के भन्छ नि अर्को भाषामा? यसको सिनोनिम लेखौँ त यसको राडियो पेन्ची, रेडियो पेन्चिस पनि भन्छ है त, रेडियोको पेन्चिस पनि भन्छ अर्को नाम। लोङनोजु प्लायर भनेको लामो नाक भएको प्लायर साङ्यो। कहिले यसलाई प्रयोग गर्ने हो? अब यसलाई चाहिँ यसमा प्रयोग गर्ने, यसमा र यसमा। छलसारुल खुबुरी गना, अब गना लिएर मिलाइदिनु। छलसारुल खुबुरी गना तारलाई बटार्ने अथवा छागुन फोमुबुल छाबुल्ते समाउँदा सायौँ हेयो। यहीँ लेखिदिएकै रहेछ। छलसारुल खुबुरी गना फलाम बटार्दा, फलामको तार बटार्दा अथवा छागुन फोमुबुल छाबुल्ते सानो वस्तु च्याप्प समाउँदाखेरि सायौँ हेयो। अब 2 नम्बर हेरौँ। इजे छेपुम खम्सारुल हारेको हेयो। अब वस्तुलाई चेक जाँच गर्ने भन्ने भनेको हो, विचार छ। अब चेक जाँच गर्ने विचार छ अरे केलाई? वस्तुलाई। छे भने के हो? छेपुम भने के हो? कसलाई सोधेँ? तपाईँलाई सोधेँ। छेपुम भने के हो? तपाईँको पालो। छेपुम भने के हो? के हो तपाईँको पालो? छेपुम भने के हो? के हो? लास्ट तपाईँको पालो। उत्पादित वस्तु। छे भनेको प्रोडक्टिभ गुड्स हो के। छे भनेको वस्तु त सबै वस्तु, जे पनि वस्तु, तर चाहिँ छे भनेको उत्पादन भएको हुनाले प्रोडक्टिभ गुड्स है त, बनाइएको वस्तु। यो बनाइएको वस्तु खम्सा हरेको हो, चेक जाँच गर्ने विचार छ। अब कुन चाहिँ मिल्ला त? डट डट खसी इसुम्यन आल्य चुस्यो, डट डट छ भने भनिदिनुहोस् कुन चाहिँ होला? यो होला। अब यो र यो, यो र यो भयो, यो र यो भयो, त्यो कति नम्बरमा मिल्यो? 2 नम्बरमा मिल्यो। खमुन छुरी सेङ्गी सेङ्ग्यो सेङ्गी गना, खमुनचेल आइलाग्ने अथवा संयङी छा थल थोइसुम्यन, ए थोइनन खसी सुम्यन, संयङी थल थोइनन खसी सुम्यन आकार पुरा छैन भनेदेखि आल्य चुसेयो। आल्य चुसेयो भने के हो नि? जनाउनुहोस् अथवा जानकारी दिनुहोस्। अब बाँकी रहेको थिए कुन? यी दुईटा रहेका थिए के अरे यो दुईटा। वंशानन धागो चाहिँ अतके फोगान आम्यन फ्यन्सेक थियो। कसरी सुरक्षित गर्यो भने कलर चेन्ज हुन्छ। कसरी सुरक्षित गर्यो भने कलर चेन्ज हुन्छ अरे। भनेको कलर चेन्ज त राम्रो भएन है। ल फोगान छाङ्गोए सुरक्षित गर्ने गोदामको ओन्दोगा नोप्कना टेम्परेचर अग्लो अथवा है, यसलाई लेखौँ न त। ओन्दोगा नोप्ता चाहिँ के हुन्छ? नोप्कना टेम्परेचर अग्लो अथवा। अब तलको रह्यो, कति धेरै लामो पो छ त। थोङ थोङ्गी छाल आन्दोम्यन छैन भनेदेखि नि आइहालेछ। आन्दोम्यन फ्यन्सेक फेल्सुइसयो, कलर चेन्ज हुन सक्छ। ल दुईटा कुराले कलर चेन्ज हुन्छ अरे। केले रे? यो हावा राम्रो चलेन र टेम्परेचर अग्लो भयो भने कलर चेन्ज हुन्छ अरे है त। ल यसको अर्थ भन्न खोजेको के होला नि? गुम्सिएर, गुम्सियो भनेदेखि हामी गुम्सिएको भन्छौँ होइन नेपालीमा, गुफिएको भन्छ कि गुम्सिएको भन्छ? गुम्सिएको। गुफिएको भने के हो नि? कोही रिसाएको मान्छेलाई गुफिएको भन्छ कि गफ दिएकोलाई गुफिएको भन्छ हौ? रिसाएकोलाई गमक्क परेको भनेको है त। यहाँ को गमक्क परे आज? होइन परे होइन बिचरा, तर साथी आज पानी आएको भएर कम आएको भएर कोही कोही त गमक्क परे। ल फेरि कोही कोही चाहिँ कति दिनपछि आएर मसक्क हाँसे हामीले। ल निच्चानन हेरौँ है त। निच्चानन र फान्जाङनिम दुईजनाको डायलग रहेछ। अनुलदो आज पनि फिगा ओने हो, आज पनि पानी आयो नि त। अनुलदो फिगा ओने हो, आज पनि पानी आयो नि त। छाङमा छरिरहेछ, छाङमा छल भएर छङमाल सुफागो थवयो। ल छाङमा छल भएर, छाङमा भने के अरे? झरियाम भएर, झरियाम भएर साँच्चै सुफागो, सुफादार दुईटा रहेछ है। सुफागो थवयो, सुफादार गर्मी छ अरे। नेपालीमा के भन्छ? ओसिलो र गर्मी छ अरे है त। ओसिलो र गर्मी सँगसँगै हुन्छ है। ओसिलो भयो भने गर्मी बढाउँछ, गर्मी भयो भनेदेखि ओसिलो बनाउँछ, नजिक नजिक आउँछन्। तर पानी हुनुपर्छ। ओसिलो हुनको लागि सम्झिराख्नुहोस् पानी र ताप। इरुके यसरी थपको सुफा नाल्सिएनन् यसरी गर्मी र आर्द्रता बढेको मौसममा चाहिँ वंशा ख्वालिए धागोको म्यानेजमेन्ट थ सिङ्ग्याङुल स चुस्यो। अझै बढी दिमाग लगाइदिनुहोस्। छाराको इच्छो राम्रो गर्नु भएको छ नि है, जियो भने कस्तो रे जानी जानी सोधेको, त्यो हुनाले राम्रो गरिराख्नु भएको छ नि है ने हजुर क्रम्यो त्यही त क्रम्यो भन्नेको सट्टा यसले मुल्लोन भन्न पनि सक्थ्यो। मुल्लोन अवश्य, मुल्लोन अवश्य। वंशानन धागो चाहिँ ओन्दो वा टेम्परेचर र सुप्दोए आर्द्रतामा मिनगामेस भनेको संवेदनशील भएर भनेपछि के रहेछ धागो चाहिँ टेम्परेचर र आर्द्रतामा चाहिँ बहुत संवेदनशील हुन्छ अरे, संवेदनशील भएर। 현색 되거나 कलर चेन्ज अथवा ओयम थोगी सिप्चनायो कलर चेन्ज हुन र ओयम थोइदा भने के नि प्रदूषण हुन, प्रदूषण हुनलाई सिप्चनायो भने के हो नि ल भन्नुहोस् त, यो सजिलो हुन्छ त भनेको सजिलै हुन्छ अरे, त्यस्तो काम सजिलै हुन्छ। चानायो भने कस्तो नि फेरि जोड दिएको सजिलै हुन्छ नि भनौँ है त, यस जोड दिएको भनेपछि त्यस्तो काम हुन सजिलो। यदि तपाईँ मोटरसाइकलमा हात छोड्नुहुन्छ भने दुर्घटना हुन सजिलो हुन्छ अरे, बुझ्नुभयो कोरियन भाषाको तरिका। माजायो सही हो सही हो। छाङ्गोए गोदामको ओन्दो वा टेम्परेचर र सुप्दो रुल आर्द्रतालाई इल्चङ आगे भनेको तोकेर, फेरि पढौँ, सही हो गोदामको टेम्परेचर र सुप्तो रुल आर्द्रतालाई इल्चङ आगे भनेको नेपालीमा के भन्छ तोकेर, तोकेर छङ आधा भनेको तोकेर, जहाँ पनि छङ आउने बित्तिकै तोकेर है त, निदो गरेर एकदम सजिलो पढाइ होइन त। हेर्नुहोस् त हाम्रो छङ भन्ने बित्तिकै निदो भनिदिएपछि कति सजिलो, जे आए पनि निदो तोकेर। युजी आनन्द, युजी आधा भने के नि कायम गर्ने, मेन्टेन गर्ने, चुङ्यो हान्दै महत्त्वपूर्ण हो, महत्त्वपूर्ण हो। अब अरू जे पनि आउन सक्छ। त्यो छुगी चकुरो वागिनागो इच्छो समय समयमा रोटेसन रूपमा घुमाई घुमाई, यसलाई नेपालीमा उहाँले समय समयमा भन्नुभयो है, राम्रो छ। अथवा घुमाई घुमाई समय समयमा, यसलाई चाहिँ चक्र भन्छ कि, छुगी भनेको चक्र, समय समयमा कन्फर्म गर्नुभएको छ, गर्नुभएको नेपालीमा गर्नुभएको छ कि गर्नुभएको छ नि भन्नु पर्यो। अब चाना इच्छो भनेको जान जानी सोधेको, गर्नुभएको छ नि है भनेको है, जान जानी सोधे ने हजुर गरेको छु। हानसिकान मादा एक घन्टा पछि ओन्दो र सुप्दोरुल छुक्चङ हेस अब नाप लिएर भनेपछि प्रत्येक एक घन्टामा नाप लिनु पर्ने, यो त कडा पो छ त, राति सुत्न पाइन्छ कि पाइन्न हो साथी हो? प्रत्येक एक घन्टामा टेम्परेचरको नाप लिइराख्नुपर्छ अरे भनेपछि त राति सुत्दाखेरि नै आएर हो। यो त साह्रै कडा नै देखेँ है मैले। ख्वाल्ली थेजाङे भनेको म्यानेज गर्ने थेजाङमा भनेको अहिले हामीले के भन्यौँ भने म्यानेजको बुकमा अब त बुक भनेर एउटा अब लेख्ने बुक हुन पनि सक्छ, लग भन्छ अङ्ग्रेजीमा, त्यसमा चाहिँ लगमा गएर स नक्को हिस्सा लेखिरहेको छु, लेखिरहेको छु। यसमा सदाको सट्टा सुदाको सट्टा अझ राम्रो चाहिँ छग नक्को लेख्या भए हुन्थ्यो है, छक्ता लेखेको भए अझ राम्रो हुन्थ्यो। किन भन्दा लेख्नु सुदा र छक्ताको फरक के भन्दा धेरै लेख्नुलाई चाहिँ सुदा, यसो टिपोट गर्नु के लेख्नुलाई छक्ता भएको हुनाले यो लेखेको भए नि हुन्थ्यो। ल छुवायो सयो वंशाए धागोको छोङ्न्यु मादा प्रकार अनुसार, धागोको प्रकार अनुसार जस्तो पोलिस्टर, नाइलन, सुती, कटन है अनुसार फोगन फाङपप सुरक्षित गर्ने पद्धति थारुनिका फरक भएकोले गर्दा छोङ्न्यु फ्याल्लो प्रकार अनुसार फुल्ली एस छुट्याएर फाल्ले चुस्यो म्यानेज गर्नुहोस्। फेरि पढौँ, ठिक छ। धागोको प्रकार अनुसार सुरक्षित गर्ने तरिका फरक भएकोले गर्दा प्रकार अनुसार छुट्याएर सुरक्षित गर्नुहोस्, म्यानेज गर्नुहोस्। सर उच्चारण गरौँ त यो। मेरो पालो आएछ। अनुल्दो टिका हुने हो छाङमा छरिरहेछ छङमाल सुकाको थवायो इरुखे थपको सुफान नाल्सेन वान्सा ख्वालिए थ सिन्याङ्गुल सचुसेयो। यो के भनेको ध्यान दिनुहोस् है त। छाराको इच्छो ने क्रम्य हो 원사는 온도와 습도에 민감해서 변색되거나 오염되기 쉽잖아요. 맞아요. 창고에 온도와 습도를 일정하게 유지하는 게 중요한데 추가적으로 확인하고 있죠? 네. 한 시간마다 온도와 습도를 측정해서 관리 대장에 써놓고 있어요. 좋아요. 온수의 종류마다 보관 방법이 다르니까 종류별로 분리해서 관리해 주세요. यहाँले पनि बोलेर पढ्नु होला है, बोलेर पढ्नुपर्छ। 원사를 보관할 때 무엇을 중요, के कुरा महत्त्वपूर्ण हुन्छ? 온도लाई थुप्रो हुन्छ नि, 온도लाई युजी गर्नुपर्छ। यहाँ पढे, यहाँ भने अनुसार के के बनाऊ? 온도 र 습기, टेम्परेचर र आर्द्रतालाई चाहिँ अब 신경 써야 돼요, ख्याल राख्नुपर्छ। त्यसरी मिलाएर भनिदिउँ न त। निचनान अतक्के वंशा धागोलाई चाहिँ खाली आएको 있어। कसरी धागोलाई म्यानेज गरे? 한 시간마다 보고 있어, हेरे सिम्पल भाषा, एक घन्टा एक घन्टामा हेरे है त। अथवा 온도लाई चाहिँ छेदा गरेको छ, टेम्परेचरलाई नापेको छ। अब नमुसुफादा धेरै आर्द्रता हुनु, खन्जुआदा छकचङ भनेको प्रपर, नेपालीमा के भन्छ? उचित, उचित 습도를 유지하다। यसमा अलि आज पहेँलो पहेँलो आएछ नि त, तपाईँले ख्याल गर्नुभयो? आज पहेँलो पहेँलो भिडियो आएछ। साथीहरूलाई चाहिँ युट्युबमा हेर्ने साथीहरूलाई चाहिँ आज अलिक पहेँलो पहेँलो आएकोमा चाहिँ मैले एउटा ख्याल गरेको छु, यसलाई चेन्ज गर्नु पर्थ्यो। अलि आज यतिकोलाई काम चलाउनु छ, अलि पहेँलो छ यसमा आज। ल अब बनाउँ न त, यहाँ उसैले बनाएको हो नि यो त, म मात्रै पढ्छु है त। 원사를 보관할 때 무엇을 주의해야 돼요? त्यसलाई होसियार हुनुपर्छ। 너무 습하거나 건조한 곳에 보관하면 안 돼요. धेरै आर्द्रता र खन्जो भएको ठाउँमा फोगान गर्यो भने हुँदैन। 적정 습도를 유지하는 게 중요해요. महत्त्वपूर्ण हुन्छ। खुरखुन्यो गुन्यो भने के होला भन्नुहोस् त? छाल खल्ली अर्को राम्रोसँग म्यानेज गर्नेछु, म्यानेज गर्नेछु। ल यो खुरखुन्यो भने के हो? र अर्काले भनेको कुरालाई आश्चर्य मानेको है त, अर्काले भनेको कुरालाई आश्चर्य मानेको। अब यसको चाहिँ ने हो भन्यो भने सिधै आफूले भनेको कुरालाई आश्चर्य, के अरे देखेको कुरालाई आश्चर्य, गुन्यो भन्यो भने अर्काले भनेको आश्चर्य। जस्तै बाहिर दुर्घटना भयो भनेर तपाईँले मलाई सुनाउनु भयो भने ओहो सागो नागुन्यो दुर्घटना भएको रहेछ नि त है, अरे अर्काले भनेको सुन्नलाई गुन्यो। अब थरप्ता भनेको गर्मी हुनु, फल्लेगा मान्ता किरा बढी हुनु, फोगान छाङसोरुल के के थागे उजियादा भनेको सुरक्षित के अरे फोगान गर्ने ठाउँलाई सफासँग मेन्टेन गर्नु। आज यसलाई बनाइएन है, फाइलहरू धेरै लामो भयो। अब अगाडि जाऊँ है त। यसको त उच्चारण गर्ने मात्रै हो, यसको मिनिङहरू पढ्ने होइन खास गरी। ए हो त। सनुवा, हाल्के, यल्लाक, हालकल, कङ्गु, हालसुरोक, इलहाल, चिरादो। ल यो चाहिँ अब मिनिङ चाहिँ नहेरौँ। सोना हाल्के भनेको नेपालीमा के भयो? फोन गर्ने छु भयो, फोन गर्ने। यल्ला हालकल भनेको अब नेपालीमा कन्ट्याक्ट गर्ने भन्ने भयो, यसलाई नहेरौँ। बरु यो ग्रामर हेरौँ न त, उल्सुरो भन्ने एउटा ग्रामर हेरौँ, यसलाई चाहिँ ध्यान दिएर हेर्नु होला है त। यो कुरा के हो भने यसको यो पनि ग्रामर हो है त। यो उल्सुरो भनेको कुनै कुरा, यो ग्रामर हो है, यसलाई टिप्नु होला। कुनै कुरा क्रमशः गर्दै जानु भन्ने हुन्छ है त। ल जस्तै तपाईँ पहिला के गर्नुहुन्थ्यो? मासु खानै सक्नुहुन्थेन अरे, मासु त खानै नसक्ने, मासु देख्नको त साह्रै गाह्रो लाग्थ्यो अरे, वाह हुन्थ्यो अरे है मासु देख्दा। अहिले चाहिँ के भयो अरे भन्दाखेरि खान थाल्नु भयो अरे। खानुलाई के भन्छ? मक्ता। अब के परेको हुन्छ हेर्नुहोस् त, मगमा यसको सूत्र म यसरी लेखाएँ, ल उल सु रोग, सूत्र यो बिएसटी प्लस उल्सुरोग हो। मक्तामा के हुने भयो? मग। अब अक्षर जोडिएपछि के भयो? म, मग उल सुरो, खाँदै गर्दा। अब ई खिल्लो रुल मगयो, ल 2 केजी खान्छु। अब खाँदै गर्दा 2 केजी खान्छु अरे, पहिला खान सक्नुहुन्थेन, खाँदै गर्दा। अब पहिला तपाईँ कोरियन भाषा बोल्नुहुन्थ्यो, बोल्नुहुन्थेन अरे। अथवा अब हाङ्गुकरो कोरियन भाषामा माल, माल आधा है माल। अब हादाको के हुन्छ? हा, अनि के हुने भयो? हाल सुरोक बोल्दै जाँदा, कोरियन भाषा हाङ्गुकोरो माल हाल सुरोक बोल्दै जाँदै गर्दा राम्रो गर्छु, छारे हो राम्रो गर्छु, बोल्दा बोल्दै राम्रो भएको छ अरे है त। सुरोक भने कस्तो रहेछ भन्दा कुनै कुरा गर्दै जाँदा, बानी पर्दै जाँदा भनेको सुरोक हो। यो ग्रामर हो। लास्ट एउटा बनाउँछु। पहिला तपाईँ मौलाकालिकामा त्यो मन्दिरमा उक्लन सक्नुहुन्थेन, स्या स्या हुन्थ्यो, 2 घन्टा लाग्थ्यो। अहिले चाहिँ अब उन्दोङ हालसुरुक व्यायाम गर्दै जाँदा अथवा ओल्ला खालसुरुक उक्लँदै जाँदै गर्दा फान सिगाने थोचाके हो, आधी घन्टामा पुग्छु है त। ल अब यो एउटा ग्रामर हो, यसलाई सकियो। अब यो उल्जिरा, यो पनि यस्तो ग्रामर यस्तो हो, भिएसटी प्लस ल उल जिरादो भन्ने ग्रामर हो। यो चाहिँ यसको अर्थ, यसको चाहिँ कुन कुन हुन् त भन्दा हामीले पढेको अ आ अनि अरू अरू थियो नि, हे रादो भन्ने है, यो पनि हो, अनि दो भन्ने पनि हो, अनि जिमान पनि हो है, सबै एउटै एउटै हो, दो रादो जिमान। अनि अझ एउटा दरादो भन्ने पनि थियो नि, चादरादो चर्को भाइ, सब एउटै हो। मैले के ठाउँ लेखेँ, थोरै यो पनि ध्यान दिनुहोस्। उल्जिरादो, रादो, दो, जिमान, दरादो सबै एउटै हो, सबै एउटै हो। अब योमा के फरक छ त अलि, अब एउटा फरक बनाऊँ न त भन्ने भने यो अलि औपचारिक हो, अलि औपचारिकमा है। अब यो जिमान भनेको चाहिँ यो त्यति धेरै ख्याल नहुने, वस्तुनिष्ठ भन्छ। वस्तुनिष्ठ भन्नाले अलि मनको कुरा नभइकन ठ्याक्क कुनै चिजको बारेमा भन्छ। अब यिनीहरू त सामान्य खासै जस्तो खुल्दै खुल्दै खुल्दैन। यो दरादो भनेको अलि नरम टाइपको भाषा, ठुला मान्छेसँग बोल्दा नरम हो, त्यति धेरै खुल्दैन है त। अब यसैलाई पढौँ, यहाँ यो आएको हुनाले आज यसैलाई पढौँ। के भनौँ त, पानी आए तापनि भन्न पऱ्यो भने पानीलाई के भन्छ फी, आउनलाई के भन्छ ओदा। अब त्यो सूत्र प्रयोग गर्दा के हुन्छ ल भन्नुहोस्, फी ओल चिरादो, पानी आए तापनि। अब भन्नुहोस् खायो जान्छु, पानी आए तापनि जान्छु, खायो, पानी आए पनि जान्छु। अब यसलाई जिमान पनि राख्न सकिन्छ, दो राख्न पनि पाइन्छ, रादो पनि राख्न पाइन्छ, दरादो राख्न पनि पाइन्छ, फिगा ओ दरादो बनाउन पनि पाइन्छ है त। अब यति नै लेखौँ भयो है। जस अब उल चिरादो भनेको चाहिँ यो रादो दो जिमान दरादो जस्तै रहेछ। यसले चाहिँ भए तापनि यता पनि, नेपालीमा यसको लेखौँ न त, यसको मिनिङ भए तापनि हुँदो रहेछ है त। ल अब यसलाई चाहिँ आफूले अलि बढी प्र्याक्टिस गर्नु होला, फेरि नत्र कुनै दिन फेरि पढाउँदा। ल आज यति नै पढियो, बिदा हौ, हस्, नमस्ते।